55 किलो छ, 55 किलो। जय हो, पार गरौँ। जय मनुलाई जय हो। मनुले कति साह्रो केही नभनी केही जस्तो चम्किने हो। पवन छोएको राख न। जम्मा एक रुपियाँमा घर शान्ति गर्ने रहेछ कि घर शान्ति गर्नको लागि लैजाने त होला। के हो?
पेटको त उहाँ लाउनु
कुन आएछ अमेरिकाबाट आएछ।
अघि मैले पनि भेटाएको थिएँ।
टिकट त 30-40 हजार उता हालेन होला कि यता। ब्याङ्कमा लानेलाई केही भएन, ब्याङ्कमा सेन्ट फर्किँदै राख्दै गर्छ नि त। गनाउँछ कि राख्यो भने। आमामा, यस्तो रङ लाग्यो कि र घुम्न जानु चाहिन्छ नि त $5। यो $5 चिया खान्छ नि। यो घरि एक महिना बस्नु पाए त।
मेला पर्वमा जस्तै शिवरात्रि सतीबिहुहरूमा चाहिँ अघिल्लो दिन मेला हुन्छ, पछिल्लो दिन चाहिँ गरिन्छ। पछिल्लो दिनमा चाहिँ भेटीहरू गरिन्छ, जस्तै यहाँ गलेश्वर बासी अनि आमा समूह अनि सशस्त्र प्रहरी बलका सरहरू अनि अस्थायी प्रहरी चौकीका सरहरू सबै गरेर दोस्रो दिनमा गर्ने गरिन्छ भने साउनीको सोमबारकोमा चाहिँ सोमबार मेला हुन्छ, मङ्गलबार चाहिँ प्रत्येक सोमबारको चाहिँ मङ्गलबार नै भेटी गर्ने कार्यक्रम हुन्छ। बेलामा चाहिँ सिजनको बेला जस्तै यो सोह्र सालको बेलामा चाहिँ महिनाको दुईचोटि भेटी गर्ने गरिन्छ 15-15 दिनमा। अफ सिजनको बेलामा चाहिँ महिनाको एकचोटि गरिन्छ। पट्टिको पैसा त दानपेटिकामै रहन्छ। दानपेटिकामा रहिसकेपछि अब आएपछिको दानपेटिकामै रहन्छ, महिनाभरि त्यही दानपेटिकैमा बस्छ, मन्दिरभित्रको मन्दिरभित्रै रहन्छ, बाहिरको बाहिरै दानपेटिकामा रहन्छ अनि गरिन्छ। अब यो मेला पर्वको चाहिँ सबै कलेक्सन गरेर दानपेटिकामा राखिन्छ। त्यो दानपेटिकाको चाबी चाहिँ म कोषाध्यक्ष भएको नाताले मैले लिएर जान्छु अनि भोलिपल्ट आएर म आफै खोलेर सबै जम्मा भएर गर्ने गरिन्छ। हजुर, यो सिधै लगेर ब्याङ्कमा।
न्युयोर्कको समुद्र।
म मोतिहारी जिल्लाबाट आएको, यहाँ फसल कोरेको। हरेक सोमबार सोमबार म आएर यहाँ पैसा गन्छु। सबै भक्तजनको हार्दिक अभिनन्दन, हार्दिक शुभकामना। जति भक्तजन आउँछ हामीसँग भेटघाट हुन्छ। हामी यहाँ को समितिको लागि म पैसा गन्ने आउँछ। सबैको लागि शुभकामना, शुभ हार्दिक।
महिनाको पहिलो सोमबार पनि उल्लेखीय रूपमा भक्तजनहरूको उपस्थिति रहेको थियो र मौसमको पनि एकदम राम्रो साथ दिएको हुँदा दोस्रोमा हाम्रो अलिक केही कम हुन गयो र तेस्रोमा पहिलोभन्दा पनि धेरै राम्रै भयो। र आज अन्तिम सोमबार हो। बिहानदेखि हाम्रो 5 बजीदेखि यहाँ मन्दिरमा भिड लागेको छ र हामीलाई त्यो मौसमले एकछिन केही बेर असिलो गर्यो र समग्र रूपमा हेर्दा यो वर्षको साउने सोमबारमा उत्साहजनक रूपमा दर्शन गर्न भक्तजनहरूको उपस्थित रहेको छ र आम्दानीको हिसाबमा पनि भेटी सङ्कलन पनि राम्रोसँग गत वर्षको भन्दा निकै राम्रो भएको अहिलेसम्म भेटिएको छ। र अहिले यो बिहानदेखि बेलुका, आज त अन्तिम भएको हुँदा बेलुकासम्म पनि भक्तजनहरू आउनु जाने क्रम रहिरहने कुरो रहिरहन जस्तो देखिन्छ हेर्दा।
बल्ल आउँदै हुनुहुन्छ।